नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला प्रदेश सरकार गठनको लागि नयाँ गठबन्धनको समीकरण बनेको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच अब सातै प्रदेशमा सरकार गठन गर्ने गरी 3 बुँदे सहमति भएको छ। नेकपा एमाले र नेकपा बीचको यो सहमतिले राजनीतिमा फेरि एउटा तरङ्ग पैदा गरेको छ। एमाले र नेकपा बीच सहमति हुँदा यो सहमति टिक्छ या फेरि छिट्टै भत्किन्छ भन्ने आशंका पनि त्यत्तिकै प्रबल छ। यसरी समीकरण गर्दा स्वर्ग र नर्कसँगै जाने भन्ने अनि गठबन्धन टुटेपछि र अर्को गठबन्धन खोजेपछि मुख बारबारको स्थितिमा पुग्ने कम्युनिस्ट पार्टीहरूको यो एकीकरण र यो सहमति कति टिक्ला भन्नेमा आशंका त्यत्तिकै छ। यो सहमति कसरी बन्यो, प्रचण्ड र ओली एकै ठाउँमा उभिने वातावरण कसरी बन्यो र यो सहमति र सहकार्य अबको कति वर्षसम्म हुन्छ भन्ने सवालमा यो गठबन्धन या सहमतिको लागि तयारीमै जुटिरहनुभएका पूर्व मुख्यमन्त्री समेत रहनुभएका महेन्द्र बहादुर शाही आज हामीसँग हुनुहुन्छ। उहाँ अहिले प्रतिनिधि सभामा सांसद हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट। उहाँ कालीकोटबाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ र केन्द्रमा पनि मन्त्री भइसकेको र कर्णालीको पहिलो मुख्यमन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्नुभएका उहाँसँग हामी यो गठबन्धनको यसको उद्देश्य, लक्ष्य र अवधिको बारेमा पनि हामी स्पष्ट बुझिने गरी संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेकपा एमालेसँग नेपाली कम्युनिस्ट पार्टीको जसरी फेरि सत्ता गठबन्धन गर्ने सहमति भएको छ नि, यसमा यहाँको पनि योगदान रह्यो होइन?
हजुर।
कर्णाली प्रदेशको लागि मात्र कि समग्रमा सबै प्रदेशको लागि नै अब दुई पार्टी कम्युनिस्ट किता एक ठाउँमा उभिनुपर्छ भनेर पहल भएको?
अब अहिले अब ठ्याक्कै अब हामी हिजोको भएको जे सहमति भयो हैन, अब सहमतिमा पुग्नुका पछाडिका कारणहरू के हुन् भन्ने कुरा सबभन्दा पहिला बुझ्न जरुरी चाहिँ छ। हामीले अब हिजोदेखि भन्दै आएको, विगत लामो समयदेखि हामी भन्दै आएको विषय के हो भने नेपालमा भूराजनीतिक प्रभाव चाहिँ एकदम सशक्त चाहिँ छ है। त्यसो हुँदा अहिले पनि भूराजनीति हस्तक्षेपबाट देश मुक्त चाहिँ छैन। अहिले राष्ट्रियता निकै खतरामा चाहिँ छ। यदि साँच्चीकै नेपालका राष्ट्रवादी शक्तिहरू एक ठाउँमा चाहिँ नआउने हो भने राष्ट्रियता नै के हुने हो भन्ने चाहिँ गम्भीर प्रश्न चाहिँ हाम्रो अगाडि खडा भएको छ, नम्बर एक। दोस्रो कुरा, अहिलेको जो व्यवस्था जो चाहिँ छ, लोकतान्त्रिक सङ्घीय व्यवस्था जो चाहिँ छ, यो व्यवस्था विरोधी शक्तिहरू पनि सलबलाएका चाहिँ छन्। धेरै ठुलो रगत र पसिना बगाएर प्राप्त गरेको व्यवस्थाको पनि रक्षा गर्नु छ। त्यसो हुँदा अहिलेको आवश्यकता भनेको त्यो चुनौतीको सामना गर्नका लागि सम्पूर्ण शक्तिहरू चाहिँ एक ठाउँमा उभिनुपर्ने अहिलेको आवश्यकता हो। त्यसो हुँदा हामीले के प्रस्ताव अगाडि बढायौँ भने अब यो व्यवस्थाका पक्षधर शक्तिहरू हामी सबै चाहिँ बृहत एउटा मोर्चा बनाएर जाउँ भन्ने प्रस्ताव चाहिँ हाम्रो प्रस्ताव हो। यसमा हामीले के भन्यो भन्दा कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र त्यसपछि मधेसवादी चाहिँ दलहरू हामी सबै चाहिँ तपाईँको चाहिँ एक ठाउँमा चाहिँ उभिएर एउटा मोर्चा बनाएर जाउँ भन्ने कुराको प्रस्ताव चाहिँ हाम्रो प्रस्ताव चाहिँ हो।
पछि यहाँले
भने अहिले अर्को कुरा विचारको राजनीति विचारधारात्मक चाहिँ हिसाबले हेर्दा हामीले अर्को पनि के भने हुनुहुन्छ भने विगत लामो समयदेखि हामीले भने अझै संविधान चाहिँ जारी भइसक्यो, हामी के भन्दा नेपालको राजनीति अस्थिरताबाट हामीले देशलाई चाहिँ बचाउनका लागि होइन त नेपालमा राजनीतिक ध्रुवीकरण आजको आवश्यकता हो होइन त, ध्रुवीकरण चाहिँ गरौँ भने विचार मिल्ने राजनीतिक पार्टीहरू होइन त, लेफ्टी शक्ति र राइट भने कम्युनिस्ट शक्तिहरू र लोकतान्त्रिक शक्तिहरू जो चाहिँ छ तपाईँको चाहिँ ती विचार मिल्ने शक्तिहरूको पनि एउटा ध्रुवीकरण आजको आवश्यकता चाहिँ हो। त्यो भयो भने नेपालमा दुईवटा चाहिँ शक्तिशाली चाहिँ पार्टी भयो भने त जसले जनतालाई चाहिँ विश्वासमा लिन सक्यो, जसले चाहिँ देशका लागि राम्रो काम गर्न सक्यो, उसले नै तपाईँको जनताको मन जित्ने र नेपालको शासन व्यवस्था चाहिँ उसको हातमा चाहिँ हुने होइन त। यदि चाहिँ त्यसले राम्रो काम गर्न सकेन भने त्यसको अल्टरनेट वैकल्पिक शक्ति त अर्को चाहियो नि त, अर्को शक्ति चाहिँ आउँछ, अर्को शक्तिलाई चाहिँ जनताले चाहिँ चुज गर्छ र त्यसले पनि जनताको बिचमा राम्रो चाहिँ काम गर्यो भनेपछि जनताको नेतृत्व चाहिँ उसले गरेर जान्छ, देशको नेतृत्व गरेर उसले जान्छ। यो ठाउँमा चाहिँ हामी जाउँ भन्ने कुरा नै हाम्रो कुरा चाहिँ थियो। तर व्यवहार त के भयो भन्नुहुन्छ भने फेरि ठ्याक्कै आउँदाखेरिमा अभ्यासको हिसाबले के भन्नुहुन्छ भने फेरि पनि सत्ता केन्द्रित चाहिँ राजनीति चाहिँ भयो।
किनकि स्पष्ट ध्रुवीकरण पनि भएन। ध्रुवीकरण सुरुवात चाहिँ हामीले गऱ्यौँ, नेकपा हामीले बनायौँ, नेकपा टिकेन होइन त, तुरुन्तै तपाईँको चाहिँ भङ्ग चाहिँ भयो। फेरि आफ्नो ठाउँ हामी गयौँ र त्यसपछि लोकतान्त्रिक शक्तिहरू पनि उनीहरूको पनि मोर्चा बन्न सकेन, एक ठाउँमा आउन सकेन, अझै के भयो, पार्टी विभाजनकै दिशातिर अगाडि बढ्यो।
हजुर,
यसले गर्दाखेरिमा तपाईँको चाहिँ फेरि पनि सङ्कटहरू नै एकपछि अर्को झन् थपिँदै गइरहेको। त्यही भएर नि होला अहिलेको जो परिस्थिति जे बनिया चाहिँ छ नि, अहिलेको निर्वाचन पछिको चाहिँ जो जनताले दिएको जनादेश चाहिँ छ नि, विगतमा राजनीतिक दलहरूले साँच्चीकै अब जसरी हामीले भन्यौँ अस्थिरताबाट देशलाई जोगाउनु पर्ने, स्थिरताबाट लैजानु पर्ने स्थितिमा चाहिँ फेरि पनि हामी सफल चाहिँ भएनौँ भन्ने कुरा नै हाम्रो कुरा हो।
यो सहमति भयो होइन? अस्थिरबाट एकछिन है, यहाँलाई मेरो पहिलो प्रश्नलाई चटक्कै खारेज गरेर तपाईँले आफै प्रश्न सिर्जना गरेर आफ्नो उत्तर ट्याक्क लाएर राख्नुभयो। कम्युनिस्ट पार्टीका नेताहरू निकै बाठा चाहिँ हुन्छन् कि आफ्नो विचार छुट्ला भनेर, तर छुट्ला भनेर चिन्ता चाहिँ गर्नु पर्दैन।
हजुर,
यो एक घन्टाको अवधि पुरै तपाईँको लागि हो। एमाले र नेकपा बिच तीन बुँदे सहमति के का लागि त मेरो प्रश्न बग्रेल्ती नै थिए, तपाईँले त्यसलाई पहिलो प्राथमिकतामा ल्याउनु भयो, यो पनि राम्रै भयो होइन? भनेपछि अहिले तपाईँहरूले देखेको चाहिँ राष्ट्रिय सङ्कट देखियो, यसकारण चाहिँ कम्युनिस्टहरू एक हुनुपर्छ भन्नेले यो एमालेसँगको तीन बुँदे सहमति भएको।
हो त्यो हामीले त
यो तपाईँको परिभाषा कि यो राष्ट्रिय स्तरमै सबैले बुझेको हो राष्ट्रिय सङ्कट अहिले बढिरहेको छ भन्ने कुरा,
सबैले बुझेको कुरा हो। आम चाहिँ नेपाली नागरिकले पनि महसुस राम्रोसँग गरेका चाहिँ छन्,
तर पत्याउँदैनन् यो कुरालाई।
राम्रोसँग महसुस गरेका चाहिँ छन्। किनकि अब हामीले घटनाक्रमलाई चाहिँ मान्छेले हेर्छ नि त,
कसरी महसुसलाई भन्नुहोस् त? नयाँ शक्तिको सरकार बन्यो भनेर देशमा राष्ट्रिय सङ्कट आएको
होइन, हस्तक्षेपको कुरा चाहिँ हो। अहिले हामीले त हेर्ने भने त हामीले हेर्ने भनेको त नि, सुन्नुहोस्, हामीले हेर्ने भनेको नि के घटना घट्यो भन्ने कुरा हुनु पऱ्यो।
किन? प्रचण्ड नेतृत्व, ओली नेतृत्वमा हुँदा हस्तक्षेप थिएन?
जस्तै मान्नु अहिले जे जिन्जी आन्दोलनका पछाडिका कारण के हुन् भन्ने कुराको हो, त्यसको अपरेसन त गर्नु पऱ्यो नि।
ल अहिले चाहिँ के घटना घट्यो त? अपरेसन त जनताले गरिसक्यो नि
अब यो त्यही त, यो स्वस्थ ढङ्गबाट भयो हो या काहीँ न काहीँ कतै न कतैबाट निर्देशित चाहिँ हो भन्ने कुरा सबभन्दा पहिला बुझ्नु जरुरी चाहिँ छ, होइन त, बुझ्नु जरुरी छ।
मानेज्यू, यो अपरेसन त जनताले गरे नि, फागुन 21मा गरे होइन भने
भने अहिले त जनताले जे चाहिँ तपाईँको जनादेश चाहिँ दिए नि, होइन त, यो कुनै विचार, कुनै राजनीतिक तपाईँको चाहिँ दर्शन, होइन त, बाट गाइडेड चाहिँ होइन नि, होइन नि।
यो त यो फेरि यस्तो
हामीले त भन्यो अहिलेको जो अल्गोरिजम भनेर जो भनिरहेको चाहिँ छौँ नि, अहिलेको जो तपाईँको चाहिँ जस्तै मान्नु अहिले सामाजिक सञ्जालमा एउटा ढङ्गले आग लागि नै भनौँ न, डढेलो नै भनौँ न, फेरि त्यो के लगाउने किसिमबाट जे परिस्थिति सिर्जना भयो नि, मान्छेको दिमागमा जे प्रभाव चाहिँ पारियो नि, होइन, त्यसको परिणाम चाहिँ यो
एकछिन है,
भने यो कसरी भयो, के गर्दा भयो, यसले भोलि देशलाई कहाँ पुगाउँछ भन्ने कुराको बारेमा त अझै मानव विश्लेषकहरू के राजनीतिक विश्लेषकहरूले त राम्रोसँग विश्लेषण त हामीले गरेको सामाजिक सञ्जालमा होस् या तपाईँको चाहिँ टेलिभिजन मार्फत होस् या तपाईँको अन्य मिडिया मार्फत चाहिँ होस्, एकपछि अर्को विचार त व्यक्त भएकै छन् नि, त्यो त मेरो व्यक्तिगत विचार मात्रै होइन।
अब ठिक छ, ठिक छ। अब यहाँले युवा उमेरमै कर्णाली प्रदेशको मुख्यमन्त्रीदेखि लिएर केन्द्रको पनि मन्त्री भइरहनु भएको छ, 70 यता लगातार सांसद हुनुहुन्छ होइन, लगातारै निर्वाचित भइरहनु भएको छ नि।
हजुर,
तपाईँलाई पार्टी सत्ताको अनुभव पनि छ, राज्य सत्ताको अनुभव पनि छ। राज्य सत्ता सञ्चालन गर्दा बाह्य हस्तक्षेप कहाँनिर भयो भन्ने पनि छ र पार्टी मात्रै चलाइरहँदाखेरि पार्टीलाई फुटाउन जुदाउन कहाँनिरबाट बाह्य हस्तक्षेप गर्दो रहेछन् भन्ने कुरा पनि तपाईँलाई राम्रै अनुभव छ होइन? के यति बेला चाहिँ फागुन 21को निर्वाचनपछि या जेनजी क्रान्ति यता चाहिँ रासोपाको नेतृत्वमा सरकार बनेपछि स्वयं मुख्यमन्त्री भइसकेका महेन्द्रबहादुर शाहीले देशमा चाहिँ राष्ट्रिय सङ्कट बढिरहेको छ र बाह्य हस्तक्षेप बढिरहेको छ भनेर क्लियर पिक्चर देखेकै हो त?
देखेरै भने हो,
कि आफू सत्तामा नपुग्न पाएर त्यस्तो भएको?
त्यो होइन, त्यो त मैले अहिले भने र भोलि मेरो भनाइ चाहिँ पुष्टि हुन्छ या हुन्न भन्ने कुरा त भविष्यले देखाउँछ नि। हामीले त गर्ने विश्लेषण हो कि जस्तै मान्नु बादल यदि आकाशमा चाहिँ तपाईँको देखा पर्यो भने पानी पर्न सक्छ भने त्यो सम्भाव्यताको कुरा हो नि, पानी पर्न सक्छ। तर आकाशमा बादलको एउटा मात्रै टुक्रा नदेखेर मान्छेले कसैले पानी पर्न सक्छ भनेर भन्यो भने कसैले पनि पत्याउँदैन फेरि त्यो।
तर कहिलेकाहीँ
आधारहीन चाहिँ के भयो, तर्क भयो कि फेरि त्यो।
कहिलेकाहीँ टन्टलापुर घाममा पनि पानी परिदिन्छ के नेपालमा अहिले,
त्यसैले हामीले हो त्यो त ठिक हो, अचानक चाहिँ हुन्छ त्यो पनि अचानक, तर त्यसको लागि त केही समय त लाग्छ नि।
त्यो पनि फेरि घोप्टे वर्षा पनि भइदिन्छ।
जस्तै मान्नु टन्डलाको घाम लागेको चाहिँ छ, 5 मिनटभित्र त आउँदैन नि त्यो, होइन त। त्यो त मनसुनको बादल चाहिँ हो, बादल तपाईँको ठ्याक्कै हाम्रो टाउकोभन्दा माथि आइपुग्नका लागि त सर्टेन समय लाग्छ कि फेरि पानी जतिखेर पनि पर्न सक्छ भन्ने कुरामा हामी तयार नै रहनु पर्यो। तर ठ्याक्कै यति मिनटपछि यहाँ आइपुग्छ भन्ने कुराको बारेमा त, किनकि हाम्रो आँखाले देखेन या हाम्रो राडरले पनि देखेन त्यो भने काहीँ कतै नदेखेर पनि तपाईँको कसैले तर्क गर्छ भने कि त्यो उसको मनोगत तर्क हुने भयो, कुनै तथ्यहीन तर्क हुने।
अब भन्नुहोस् त,
त्यसै हामीले गर्ने तर्क भनेको तथ्यहीन तर्क चाहिँ हामीले गर्नु हुँदैन र मैले गरेको चाहिँ छैन।
तपाईँले अहिले गरेको तथ्यलाई थप पुष्टि गरिदिनुहोस् त। अब तपाईँले राष्ट्रिय सङ्कट देख्नुभयो, राष्ट्रिय खतरा देख्नुभयो, त्यसको प्रतिवाद गर्न पनि कम्युनिस्टहरू एक धारमा उभिनुपर्छ, एक ठाउँमा उभिनुपर्छ भनेर तिता मिठा सबै बिर्सेर अहिले एमाले र नेकपा एक ठाउँमा उभिएको छ होइन। प्रदेशमा सत्ता गठबन्धन गरेर यो राष्ट्रिय रूपमा देखिएको सङ्कट या खतरालाई त्यसको सामना गर्न सकिन्छ त?
यो सकिँदैन। हाम्रो कुरा त के हो भने अझै मैले त राखेको प्रस्ताव जो चाहिँ छ मेरो पार्टीमा होइन, अझै मेरो चाहिँ श्रद्धेय अध्यक्षलाई मैले कुरा के राखेको थिएँ भने अब हिजो जनताले चाहिँ हामीलाई खालि अब हिजोको माओवादी र अहिलेको नेपाली कम्युनिस्ट पार्टी भनौँ, खालि सत्ता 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 मोह चाहिँ बढी छ भन्ने कुराको आरोप हामीले लागेको चाहिँ छ, त्यही भने लागेको चाहिँ छ।
अहिले त पुष्टि पनि भयो।
हामी यतिखेर सत्ताको खेलमा लाग्ने भन्दा होइन त पार्टी निर्माणमा चाहिँ हामी लागौँ, आफ्नो सङ्गठनलाई सुदृढ गरौँ, प्रतिपक्षमा हामी रहने, जनताको आवाजहरू सशक्त ढङ्गले उठाउने, प्रदेशमा उठाउने, सङ्घमा उठाउने होइन। 7वटा चाहिँ प्रदेश सभाहरू चाहिँ छन्, प्रदेश सभामा हामीले आवाज उठाउने र सङ्घीय सभामा चाहिँ हामीले आवाज उठाउने, त्यो जनताको आवाज हामीले उठाउने। र अहिले अब हामी सत्तातिर चाहिँ नजाउँ भन्ने कुरा नै हो।
यो तपाईँको चाहिँ विचार थियो नेतृत्वलाई दिएको, प्रचण्डलाई चाहिँ?
हो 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 त्यो।
ए
त्यसपछि अब परिस्थिति चाहिँ फेरि के बन्यो भन्दाखेरि एमाले पनि तपाईँ र काङ्ग्रेसले पनि प्रस्ताव चाहिँ ल्यायो, अब चाहिँ सरकारमा तपाईँको चाहिँ आउनु पर्यो।
नेकपासँग।
अब कङ्ग्रेस र एमाले बिचको सहकार्य के भयो, करिब करिब तपाईँको चाहिँ अब टुङ्गिने भनौँ न फेरि त्यो के टुङ्गिने स्थितिमा। अब योभन्दा अगाडि सहकार्य गरेर जान सक्ने अवस्था रहेन। अहिले पनि हामीले के भनेका थियौँ भने तिनटै पार्टीहरू अझै अरू पनि तल प्रदेश सभामा सहभागी पार्टीहरू बिचको संयुक्त सरकार बनाएर जाउँ न त, प्रतिपक्ष भनेको त तपाईँको चाहिँ त्यहाँको अभाव नै प्रतिपक्ष हो कि त्यो अभावको विरुद्धमा चाहिँ जान हामी त एकताबद्ध भएर होइन त समस्या समाधान गर्ने एउटा महाअभियानमा हामी लागेर मात्रै हरेक प्रकारका समस्याको समाधान गर्न सकिन्छ नि। फेरि त्यो समस्या नै हाम्रो प्रतिपक्ष हो। जस्तै पूर्वाधार विकास हाम्रो प्रतिपक्ष चाहिँ भयो, किनभने विकास भएको छैन, पूर्वाधार विकासमा पछाडि चाहिँ छ। आर्थिक समृद्धि छैन, त्यो हाम्रो प्रतिपक्ष हो। सुशासनको बारेमा हाम्रो प्रतिपक्ष हो। सामाजिक न्याय प्रतिपक्ष हो। यसलाई चाहिँ हामीले एकताबद्ध भएर जनताले जे हामीप्रति गरेको अपेक्षा छ, अपेक्षा 100% पुरा गऱ्यौँ भनेपछि त त्यसले राम्रो जनताको चाहिँ एउटा आशावादिता भनौँ न फेरि त्यो जनताले जे चाहेको चाहिँ त्यसको जवाब त हामीले दियौँ नि त आशावाद चाहिँ पलाउँछ। अहिलेको आवश्यकता त्यो जनतामा ठुलो निराशा चाहिँ छ, खालि सत्ता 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 भन्नेमा मात्रै हरेक राजनीतिक पार्टीहरू चाहिँ आइपुगे भन्ने छ, त्यो हल हुन्छ भन्ने कुरा हो। त्यो प्रस्ताव चाहिँ अगाडि बढाउँदा उहाँबाट के आयो भन्नुहुन्छ भने यदि एमाले चाहिँ आउने हो भने काङ्ग्रेसले हामी बस्दैनौँ भनेर चाहिँ भन्यो,
ए एमालेसँग चाहिँ कङ्ग्रेस गठबन्धनको सरकारमा नबस्ने अहिलेको प्रदेशमा?
होइन त, नबस्ने भन्यो।
ए
अनि कङ्ग्रेसलाई चाहिँ हामीले भन्यो यदि एमाले आउने हो भने हामी नबस्ने भनेर भन्यो। अनि एमाले पनि के भन्यो, यदि कङ्ग्रेस आउने हो भने हामी नबस्ने भनेर चाहिँ भन्यो। भने उहाँहरू तल नमिल्ने स्थिति सिर्जना भइसकेपछि अब के भयो भन्नुहुन्छ भने संवैधानिक सङ्कट त आयो, प्रदेश सभामा आयो होइन त। त्यसो हुँदा हाम्रो कुरा के हो भने हामीले ठिक छ, जुन जुन प्रदेशमा तपाईँको चाहिँ जो जोसँग चाहिँ हाम्रो चाहिँ सहकार्य अलिकति सहज हुन्छ होइन त, त्यो ठाउँमा सहकार्य चाहिँ होस् भन्ने कुरा नै हाम्रो कुरा चाहिँ थियो।
अनि के काङ्ग्रेसभन्दा एमालेसँग नेकपालाई चाहिँ सहज छ त सत्ता सहकार्यमा?
सुन्दै हामीले त्यो भन्यो भने कङ्ग्रेससँग चाहिँ हुनेमा कङ्ग्रेससँग गर्ने, कङ्ग्रेसले जहाँ सहयोग मागेको चाहिँ छ, एमाले जहाँ सहयोग मागे एमाले सहयोग दिने, अनि जसपाले सहयोग मागे हामी त्यहाँ सहयोग चाहिँ दिने। कहाँ कुन ठाउँमा कुन दललाई चाहिँ हामीले सहयोग गर्दाखेरिमा त्यहाँ आउने सङ्कट चाहिँ टार्न सकिन्छ, सङ्कटमा प्रदेश सरकारहरू जान नदिने भन्ने नै हाम्रो कुरा चाहिँ थियो। र त्यसपछि अनि एमाले चाहिँ प्रस्ताव चाहिँ ल्याइसकेपछि अब हिजो विगतको हामी समीक्षा गरौँ, विगतमा निश्चित रूपमा त्रुटि रहे नै, कमजोरी रहे नै होइन त। अब विगतको कमजोरीलाई चाहिँ तपाईँको चाहिँ फेरि नदोहोरिने एउटा प्रतिबद्धता चाहिँ व्यक्त गरेर सहकार्य चाहिँ अगाडि बढाउँ भन्ने कुराको प्रस्ताव चाहिँ आयो।
यो पृष्ठभूमिमा यो सहकार्य भयो होइन, सहमति।
हो आयो। आइसकिसक्यो उहाँहरूको त ल अब प्रदेशमा अब सरकारमा हामी दुईवटा मिलेर जाउँ र अब हामीले अगाडिको सहकार्यका बारेमा होइन, भोलि अब पार्टी एकताकै ठाउँमा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। यो भनेको अब सहकार्यबाटै नै चाहिँ एकले अर्कालाई विश्वास कसरी दिएर जान्छ। फेरि पनि अब हामीले त हतारमा तपाईँको रात रात फेरि हामीले गरिएको हो, पार्टी एकता टिकाउन त सकिएन होइन त, गठबन्धन पनि टिकाउन सकिएन फेरि त्यो। त्यसो भए हुनाले अब सुरु गरौँ न त, एकले अर्कालाई अब वाच गर्छ होइन त, एकले अर्कोलाई चाहिँ विश्वासको वातावरण सिर्जना गर्दै जाउँ होइन त। विश्वासको वातावरण चाहिँ राम्रो बन्दै गयो भने पार्टी एकतासम्म गइपुग्छ, होइन यसलाई दाउपेचको रूपमा चाहिँ लिएर गयो भने भङ्ग हुन्छ फेरि होइन।
यहाँले राम्रो कस्तो राम्रो गर्नुभयो ल। भनेपछि
त्यो भनेर नै अहिले हामीले यो बाटोमा चाहिँ गएका छौँ।
अहिले तपाईँले भन्नुभयो होइन, दुईवटा कुरा भन्नुभएको छ। एमाले भन्यो कङ्ग्रेससँग अब हामी बस्दैनौँ सत्ता समीकरणमा, कङ्ग्रेसले पनि भन्यो एमालेसँग गर्दैनौँ नेकपासँग गर्छौँ भन्यो होइन। तर उनीहरू दुइटाको हुन नसक्नेपछि दुवैले चाहिँ तपाईँहरूलाई छुट्टा छुट्टै तपाईँहरूसँगको सहयोगमा आएपछि तपाईँहरूले एउटा बाटो रोज्नुभयो होइन। सकेसम्म तिनटै पार्टीसँगै जाउँ भन्ने तपाईँहरूको प्रस्ताव थियो
अहिले पनि हाम्रो प्रस्ताव के हो भने प्रदेशहरूमा छलफल गरौँ र संयुक्तै सरकार चाहिँ बनाएर जाउँ, हो कङ्ग्रेस सहितको संयुक्त सरकार बनाएर जाउँ।
कङ्ग्रेस सहितको,
केही ठाउँमा कङ्ग्रेसलाई दिउँ, केही ठाउँ मधेसवादी दल, जस्तै मधेसमा हामीले मधेसवादी दललाई दिउँ होइन त।
मधेसवादी दल पनि।
त्यसपछि तपाईँको चाहिँ अब कहाँ कहाँ कुन कुन ठाउँमा तपाईँको चाहिँ कसलाई दिने भन्ने कुराका बारेमा छलफल गरौँ भन्ने कुरा नै हो। फेरि पनि अब यसको संवादको ढोका चाहिँ फेरि बन्द भयो भन्ने छैन, संवादको ढोका चाहिँ खुला छ, हामी छलफल गर्छौँ यसका लागि।
अहिले ठ्याक्कै सहमति अनुसार चाहिँ ल 7वटा प्रदेशमा कुन प्रदेशमा नेकपाले लिने, कुन प्रदेशमा एमाले लिने भन्ने हो?
त्यो त हिजो निर्णय भइसकेको छ नि त।
बागमती, कोशी,
दुईवटा प्रदेश सुपर र कर्णाली चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीलाई, त्यसपछि अनि लुम्बिनी, बागमती र अनि कोशी अहिले एमालेलाई, त्यसपछि अब हामीले मधेस र अनि गण्डकी अब यसलाई हाम्रो मात्रै मेजोरिटी नहुने भावनाले आवश्यक चाहिँ अन्य दलहरूसँग छलफल गरेर सरकार चाहिँ बनाउने भन्ने कुराको चाहिँ सहमति भएको चाहिँ छ।
कोशी एमालेलाई, गण्डकी। मधेस प्रदेशमा चाहिँ के छ त सम्भावना? अब अरूमा त तपाईँहरूको त ठ्याक्कै टुङ्गी नै हाल्यो, 5वटामा त टुङ्गी नै हाल्यो होइन। अब मधेसमा चाहिँ अहिलेको गृहकार्य चाहिँ के हो त?
मधेसको अहिले यथावत नै रहन्छ। हामी यसका बारेमा छलफल, किनकि कङ्ग्रेस र हामी र त्यसपछि मधेसवादी दलहरू मिलेर सरकार बनाएको चाहिँ छ, अहिले त्यो यथावत नै रहन्छ त्यहाँ अहिले।
तपाईँहरूको केन्द्रमा चाहिँ एमाले र नेकपा बीचको 3 बुँदे सहमतिपछि जसपा पार्टीका नेताहरूले प्रतिक्रिया दिएका छन् नि, अबको गठबन्धन नयाँ ढङ्गले हुन्छ, हामी चाहिँ अहिले जुन गठबन्धन गरेका छन् नेकपा र एमाले त्योसँग नै हामी सहकार्य गर्न तयार छौँ भन्ने त आइरहेछ नि। अब त्यसबाट पनि के कङ्ग्रेसलाई छुट्याइन्छ?
हो, कङ्ग्रेसलाई छुटाइँदैन, कङ्ग्रेस आफै छुटियो भनेपछि कुरा मात्रै हो, हामी बस्दैनौँ त्यो यो गठबन्धनमा भनेर भन्यो भने, किनकि हामीले सायद बस्दैन नै लाग्छ मलाई त्यो, किनभने अब एमालेसँग गठबन्धन चाहिँ हुने हो भने हामी बस्दैनौँ भन्ने कुरा उहाँले भनिसक्नु भएको चाहिँ छ होइन।
ए भनेपछि अब काङ्ग्रेस चाहिँ सातै प्रदेशमा देखिने स्थिति देखिएन।
देखिँदैन, उहाँहरू चाहिँ प्रतिपक्षमा बस्ने भन्ने कुराको बारेमा करिब करिब चाहिँ निर्णय चाहिँ भएको कुरा मैले सुनेको छु।
भनेपछि अब मधेस प्रदेशमा चाहिँ जसपालाई मुख्यमन्त्री दिएर नेकपा र एमाले चाहिँ मिल्छ त्यहाँ।
मिल्छ।
गण्डकीमा चाहिँ कसरी समीकरण हुन सक्छ
गण्डकीमा पनि अब छलफल चाहिँ हुन्छ, अब त्यहाँ अब छलफल चाहिँ हुन्छ त्यहाँ कोसँग, अब हामी दुइटाको मात्र त्यही त हामी
सम्भाव्यता चाहिँ? जस्तो अहिले त जसपाको त टुङ्गिस्या छैन, तर दिने त लगभग पक्का छ जसपालाई।
अब छलफल चाहिँ हुन्छ, छलफल हुन्छ, छलफल भइसकिसकेपछि टुङ्गिहाल्ला त्यहाँको कुराको हकमा।
फेरि
अब यता चाहिँ गण्डकीमा पनि अब छलफल चाहिँ हुन्छ त्यहाँ, अब कति सिटको चाहिँ अब आवश्यकता चाहिँ छ, को पार्टीसँग चाहिँ हामीले मिल्दाखेरिमा सरकार चाहिँ बन्नका लागि आवश्यक चाहिँ तपाईँको जो हामी चाहिने सङ्ख्या हो नि, सिट सङ्ख्या चाहिँ पुग्छ, त्यसको आधारमा चाहिँ छलफल चाहिँ हुन्छ।
त्यहाँ त अहिलेका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे त बलियो रूपमै देखिरहनु भएको छ नि।
अब यसका बारेमा अब छलफल चाहिँ हुन्छ, त्यहाँ चेन्ज गर्ने कि होइन त, जस्तै अहिलेको जो गठबन्धन जो बन्यो नि अहिले दुईवटा पार्टीको, अब त्यहाँ त कतिपय ठाउँमा त एमालेकै हुनुहुन्छ अहिले अब मुख्यमन्त्रीहरू होइन त। अब जो यता नेपाली कम्युनिस्ट पार्टीको भागा परेको दुईवटा चाहिँ प्रदेशमा अब हाम्रो हुने भयो, बाँकी ठाउँमा तपाईँको चाहिँ उहाँहरू नै भइराखेकालाई कन्टिन्युटी मुख्यमन्त्रीले गर्ने या बदल्ने भन्ने कुराको निर्णय एमाले नै गर्छ, उहाँहरूले नै गर्नुहुन्छ, के गर्ने भन्ने कुरा उहाँहरूको राइटको कुरा हो, त्यहाँ छलफल उहाँहरूले गर्नुहुन्छ।
हजुर, भनेपछि तपाईँले एउटा चाहिँ भन्नुभयो यो मात्रै अब बाँकी अवधिको लागि प्रदेशमा सरकारमा जाने मात्रै होइन, हामी चाहिँ त्यसपछि पनि कम्युनिस्ट पार्टीहरूलाई बलियो बनाउन कसरी अब एकता वा सहकारी गरेर अगाडि बढ्न सक्छ भन्नेसम्मको पछि पछिसम्मको सोचेर यो सहमति भएको छ भन्नु पनि होइन।
हो, त्यसैको लागि यो त सामान्य त्यो आधारमा त्यो चाहिँ बनाउनका लागि चाहिँ यो स्टार्टिङ भन्नु न, यो त अहिलेको हामीले लिएको पहल मात्रै हो फेरि त्यो।
तर नागरिकले चाहिँ भन्छन् 36 वर्षसम्म जे गरेका थिए अब पनि फेरि यो कम्युनिस्टहरूले त्यही गर्ने भयो भन्ने भयो के। अब सत्ता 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 सत्ताभन्दा बाहिर त कम्युनिस्टले त जीवनै नदेख्न खोजे कि भने जस्तो।
होइन, पर राजनीति भनेको सत्ताको लागि गर्ने हो होइन त। सत्तामा कहिले पनि नजाने हो भने त राजनीतिको के अर्थ छ र फेरि त्यो कुनै अर्थै हुँदैन होइन त। सधैँ तपाईँको चाहिँ बाहिर बसेर कराएर, सडकमा चाहिँ बसेर आवाज उठाएर होइन, नारा जुलुस गरेर मात्रै पनि त समस्याको समाधान भएन नि त। त्यसो हुँदाखेरिमा सत्ताका लागि चाहिँ यो राजनीति भन्ने कुराहरू, तर सत्तालाई मान्छेले कसरी चाहिँ प्रयोग गर्यो भन्ने कुरा नै मुख्य कुरा हो नि त। सत्तालाई जन अपेक्षा अनुरूप चाहिँ उसले चाहिँ प्रयोग गर्न सक्यो भने सक्सेस हुन्छ राजनीतिमा। सत्तालाई दुरुपयोग गरेर उसले चलाउन खोज्यो चल्यो भने ऊ असफल चाहिँ हुन्छ। त्यसो भए भने अहिलेको प्रश्न के हो कम्युनिस्ट पार्टी भन्दाखेरिमा नेपालमा कम्युनिस्टहरूको पक्षमा जनमत चाहिँ धेरै राम्रो हो होइन त, धेरै राम्रो हो होइन त। तर कम्युनिस्टहरू चाहिँ अहिले क्रमशः घट्दो क्रममा चाहिँ छ, खुम्चिँदो क्रममा छ। यो किन खुम्चियो भन्ने कुराको हामीले त राम्रोसँग आत्मसमीक्षा नगर्ने हो भने के होइन त, फेरि पनि त ओह्रालो लाग्छ नि त फेरि त्यो। त्यसो भए हुनाले अहिलेको समय भनेको गम्भीर समीक्षा गर्ने समय हो।
निश्चय
विगतमा हामीले कहाँनिर त्रुटि गऱ्यौँ, कहाँनिर जनताको चाहिँ हामीले अलिकति भावनाको उचित सम्बोधन गर्न सकेनौँ, किन चाहिँ तपाईँको अहिले कम्युनिस्टहरूप्रति चाहिँ जनताको चाहिँ आश मर्दै गइरहेको चाहिँ छ होइन त भन्ने कुराका बारेमा चाहिँ हामीले समीक्षा गर्न जरुरी चाहिँ छ। हामीले जो हिजो परिभाषा गऱ्यौँ नि जनताको बिचमा क्या, कम्युनिस्ट भने यो कम्युनिस्ट शासन प्रणाली यस्तो हुन्छ भनेर चाहिँ हामीले हामी कुन वर्गको नेतृत्व गर्छौँ भनेर चाहिँ हामीले हिजो भन्यौँ।
निश्चय
तर त्यो वर्गलाई चाहिँ हामीले प्रायोरिटीमा राखै राखेनौँ। हो, त्यो वर्गको हितमा चाहिँ हामीले कति काम गऱ्यौँ त होइन त।
अभ्यासमा देखाउन पनि सकेनौँ।
हामीले त भन्दा वर्गीय राजनीतिमा सर्वहारा वर्गको चाहिँ तपाईँको अब हामीले पक्षमा चाहिँ सधैँ वकालत गर्ने र सर्वहारा वर्गको पक्षमा चाहिँ हामीले काम गर्ने भनेर चाहिँ भन्यो र कति काम गर्यो त त्यसमा होइन भन्ने कुराको बारेमा त हामीले समीक्षा गर्नुपर्ने जरुरी चाहिँ छ। त्यसो भने अब अहिले पनि फेरि भने एउटा तर गरे अर्को भन्ने जनताको चाहिँ अहिले गुनासो हो।
निश्चय नै। अब यसलाई तपाईँहरूले चिर्नु होला होइन। तपाईँले सैद्धान्तिक व्याख्या त राम्रै गर्नुहुन्छ कि, किनभने 52 सालदेखि तपाईँ त भूमिगत भएर राजनीति गरेको मान्छे, 2033 सालमा जन्मेको, कर्णालीको मुख्यमन्त्री भएदेखि लिएर द्वन्द्वकालमा तपाईँ कमान्डरदेखि लिएर पार्टीमा र सत्तामा तपाईँको राम्रो अनुभव छ। जसरी तपाईँ चाहिँ भूमिगत हुँदाखेरि माओवादीको लडाकु या कमान्डर हुँदाखेरि छ नि, जसरी प्रज्वल उपनामले चिन्नुहुन्थ्यो नि, तपाईँको सुप्रिमो कमान्डर प्रचण्डको उपनामले चिनिनुहुन्छ होइन। अब यसरी प्रदेश सरकारमा यसरी एमालेसँग गएपछि तपाईँको त्यो भूमिगत नाम प्रज्वल र अहिलेको तपाईँको पार्टी अध्यक्ष संयोजक प्रचण्डको जुन त्यो नामप्रति उहाँको प्यारो छ नि, अब जनताले फेरि त्यही नामले उहाँहरूलाई स्वीकार गर्न सक्लान्?
यो त मुख्य कुरा नाम भन्ने भन्दा कर्मबाट जनताले कि हामीले कर्म के गर्यौँ।
कर्मप्रति त फागुन 21ले ठुलो प्रश्न देखाइसक्यो के, खडा गर्यो,
जस्तै मानौँ हिजो सुन्नु न, हिजो हामी भूमिगत कालमा जे हामीले कर्म गऱ्यौँ होइन त, अनि जनताले चाहिँ हाम्रो कर्म हेरेका हुन् कि हामीले विश्वास गर्ने या अविश्वास गर्ने भनेको हामीले कर्म के गर्यौँ, कर्म राष्ट्रहित र जनताको हितमा हामीले काम गऱ्यौँ या व्यक्तिगत बेनिफिटका लागि चाहिँ हामीले कर्म गऱ्यौँ, आखिर परिणाम त्यही आउने हो त्यही ढङ्गले।
64मा दिए, सम्मान गरे। तपाईँहरूलाई 2052देखि 2062-63सम्मको कर्मको तपाईँलाई नतिजा भन्नु या सम्मान भन्नु 2064 सालमा त दिएको हो नि।
त्यसपछि हो
64देखि 2082सम्म आउँदा त तपाईँहरूले के के कर्म गर्नुभयो र के के परिणाम पाउनुभयो त, त्यसको चाहिँ समीक्षा भएको छ कि छैन त?
त्यही त मैले भने, समीक्षा भएन भनौँ भने त भयो समीक्षा होइन त, समीक्षा भयो भनौँ, तर त्यही त भने हो मैले भने त्यही मैले भने क्या, समीक्षा मात्रै भएर चाहिँ हुँदैन रहेछ क्या, सच्चिने कुरा मुख्य कुरा हो।
समीक्षा भएको भए त सुध्रिएर फागुन 21 पछिको निर्वाचनमा नतिजा फरक आउनु पर्थ्यो नि।
जस्तै मान्नु तपाईँले मैले गल्ती गरेको छु भनेर महसुस गर्नु मात्रै तपाईँको समस्याको समाधान चाहिँ होइन, होइन। तपाईँले गल्ती गरेको कुरा महसुस त गर्नुभयो तर कार्यान्वयन गर्नु भएन, फेरि गल्ती फेरि दोहोऱ्याइरहनु भयो, त्यही गल्ती दोहोऱ्याउनु भयो भने तपाईँले भनेपछि नतिजा के आउँछ भन्नुहुन्छ भने त्यो नराम्रो नतिजा आउने भयो कि त्यो त नराम्रो नतिजा आउने भयो त्यो।
फागुन 21 जस्तै।
त्यसैले हाम्रो समस्या भने रूपान्तरणको समस्या अहिले रूपान्तरण के अरे हामीले जनताले खोजेको हामीले रूपान्तरित हो नि त रूपान्तरण।
फेरि पनि अहिले हेर्दाखेरिमा हाम्रो के छन् भने उही पुरानै हाम्रो सोच्ने तरिका पनि पुरानै छन्, काम गर्ने कार्यशैली हाम्रो पुरानै चाहिँ छ तपाईँको, होइन त? भने त्यो प्रति यसले मन पराएन नि त, मन पराएनन् भन्नु पऱ्यो। मान्छे किन असन्तुष्टि चाहिँ भयो, असन्तुष्टि सङ्ख्या किन बढ्दै गयो भन्दाखेरिमा काहीँ न काहीँ कतै न कतै हामीले भावना विपरीत त हामी चलेका छैनौँ, कर्म भावना विपरीत त हाम्रो भएन भन्ने कुराको समीक्षा गर्ने र मनोभावना चाहिँ बुझेर तपाईँ आफूलाई रूपान्तरण गरेर जाने कुराबाट मात्रै तपाईँले भने रिभाइज हामी हुन्छौँ, होइन? फेरि हामी चाहिँ तपाईँको राम्रो चाहिँ तपाईँको हामी सङ्गठित भएर, होइन त, हामी बलियो भएर चाहिँ जान्छौँ। होइन, जे मैले गरेको छु सही गरेको छु, ठिक गरेको छु, जे बोलेँ मैले ठिक बोलेँ भन्ने प्रकारको अलिकति मनोगत रोगबाट हामी ग्रसित चाहिँ भयौँ भने नतिजा के आउँछ भने खराब नतिजा आउँछ।
हजुर,
त्यसैले अहिलेको हाम्रो समस्या अलिकति मनोरोग होइन, मनोगत चाहिँ रोगबाट हामी ग्रसित भएको कारणले गर्दा नतिजा हाम्रो ओह्रालो आइरहेको छ क्या।
हजुर, म
यो कुरालाई चाहिँ हरेक ठाउँमा अझै म के भन्छु भन्दाखेरिमा कमजोर र बलियो हुने भने जराकै कुरा हो नि त। जस्तै अहिले त हामीले मापन पार्टी बलियो र कमजोर पार्टी भने त मापन गर्ने भनेको त चुनाव परिणामबाट हो नि। कति भोट आयो त, समानुपातिक भोट कुन पार्टीको कति आयो, प्रत्यक्ष सिट कुन पार्टीले कति जित्यो भन्ने कुरा चाहिँ भयो। यसका लागि मुख्य लिडरसिपलाई हामी के दोष कहाँ थपर्छौँ भन्दाखेरि मुख्य लिडरसिपलाई दोष थपर्छौँ कि हो।
यहीँनिर म जोडौँ है एउटा
समस्या भन्ने कि मुख्य लिडरसिपको देख्छौँ, तर मुख्य लिडरसिपको समस्या भन्दा अहिले मैले देखेको समस्या के हो भन्दाखेरिमा हामी हरेक ठाउँको जो हामी नेतृत्व लिइरहेको छौँ, जस्तै मैले कालीकोट नेतृत्व लगेँ मान्नुहोस्, त्यस्तै 77वटा जिल्लाका चाहिँ जिल्लाका कमान्डरहरू भनौँ न, लिडरसिपहरू नेतृत्वले सही भूमिका निर्वाह गरे भने 77 जिल्लाबाट हामी जितेर आइहाल्छौँ, पहिलो पार्टी हुन्छ फेरि त्यो
यसमा निश्चय नै यसमा तपाईँलाई शुभकामना अबको चुनावमा है।
हो। त्यो भावनाले अब अहिलेको हाम्रो समस्या के हुनुहुन्छ भने आफ्नो जिम्मेवारी चाहिँ तपाईँको पुरा नगर्ने समस्या हो।
लिडरसिप हो, यहीँनिर मैले ठ्याक्कै तपाईँलाई जोडेँ। तपाईँले भन्नुभयो नि 52देखि 62 63सम्मको समीक्षाले जनताले राम्रो सम्मान दिए नेकपालाई होइन, एमाले पनि लगभग लगभग आइरहेकै थियो होइन। जस्तो 64को निर्वाचनपछि यता जुन तत्कालीन माओवादी अहिले नेकपा जुन रूपमा थियो त्यो गिर्दो गिर्दो अवस्थामै आयो होइन। जनताले किन अविश्वास गरे, किन सानो सङ्ख्यामा खुम्चायो भन्ने कुरामा तपाईँले भने हामीले त्यसको समीक्षा गऱ्यौँ, समीक्षापछि रूपान्तरणमा जानुपर्ने चाहिँ गएन भन्नुभयो नि। यही कुरा चाहिँ ठ्याक्कै जोडिन्छ प्रचण्डलाई के, उहाँ समीक्षा गर्नुहुन्छ, रूपान्तरणको नारा दिनुहुन्छ, तर सबभन्दा बढी नसच्चिने चाहिँ उहाँ नै हो भनेर भन्छन् नि जनताले।
नै अब यसो हुन्छ कि जस्तै मुख्य लिडरसिप भइसकिसकेपछि नि नैतिक हिसाबले जिम्मा सफलता र असफलताको जिम्मा लिने लिडरसिपले नै हो।
प्रचण्ड नसच्या हो कि भन्नु न।
म सुन्छु, म भन्दैछु, हामीले मुख्य जिम्मेवारी क्या सफलताको जिम्मेवारी पनि लिडरसिपको चाहिँ हुन्छ, असफलताको जिम्मेवारी लिडरसिपको चाहिँ हुन्छ, होइन त? अहिले मैले भने प्रचण्डमा कुनै समस्या छैन, समस्या रहित व्यक्ति चाहिँ हो प्रचण्ड भन्ने त्यो अधिभूतवादी चाहिँ हाम्रो विश्लेषण पनि होइन। हामी द्वन्द्वात्मक भौतिकवादी भावनाले एकको दुईमा विभाजन गर्छौँ नि त, उहाँका पनि समस्या चाहिँ छन् होइन।
रियलाइज नगर्ने बानी पनि रहेछ भन्नेमा
तर मैले भने तर उहाँहरूमा रहेको समस्याले मात्रै तपाईँको चाहिँ पार्टी अहिले ओह्रालो लागेको कुरा चाहिँ होइन भने त्यो समस्या त महेन्द्र शाहीसँग पनि छन्, हिजोको प्रज्वल अहिलेको महेन्द्र शाहीसँग छन्, ती समस्या होल कार्यकर्तासँग समस्या देखा। अहिले पनि जस्तै भन्नु एउटा ओडामा होइन त, एउटा वडा अध्यक्षको उम्मेदवारी चाहिँ हामीले दिँदा त्यो वडा अध्यक्ष किन हारिरहेछ भन्दा त त्यसलाई पनि त जनताले पत्याएन नि, काहीँ न काहीँ कतै न उसमा पनि त देखिएको समस्या देखियो, कार्यशैलीको समस्या देखियो हो।
त्यो ओडाध्यक्षमा प्रचण्डको अनुहार आउँछ नि,
मैले भने त्योभन्दा पनि मान्छेले हेर्ने त्यो आउने हो भने त कालीकोटमा त लगातार 4 पटक त तपाईँको नि 70भन्दा अहिलेका दिनसम्म त म छु त फेरि त्यो प्रचण्ड त्यही प्रचण्डको सुन्नुहोस् न, अति प्रचण्डको अनुहार नदेखिने अनि हारेको ठाउँमा मात्रै प्रचण्डको अनुहार देखिने भन्ने कुरा होइन, त्यो साँचो कुरा होइन।
त्यहाँ तपाईँको छवि बचाउनु भयो नि त, कर्णालीमा तपाईँले छवि बचाउनु भयो। म यहाँ एउटा दिन्छु नि, एउटा उदाहरण दिउँ, एउटा उदाहरण दिन्छु प्रचण्डलाई।
अलिकति त हजुर भन्नुहोस्।
प्रचण्डको अनुहार देखेर अहिले हार्ने स्थिति किन आयो, तपाईँको अनुहार देखेर कालीकोट र कर्णालीमा जित्ने अवस्था किन आयो भन्ने कुरा त हामी केन्द्रमा बसेर पनि हेरेका छौँ नि त। प्रचण्ड सत्ताको लागि जसरी पनि टाउकोले टेक्नुहुन्छ, मरिमुन्टी गर्नुहुन्छ भन्छन् के, जस्तै उहाँले भन्नुहुन्थ्यो जेन्जी क्रान्ति गर्नुभन्दा अगाडि केन्द्रमा त सिंहदरबारमा त ओली नेतृत्वमा सरकार थियो नि, एमालेको अध्यक्ष होइन, एमालेको अध्यक्षलाई नहटाएसम्म अब देश बन्दैन, हुरी आउँछ, आँधी हुरी आउँछ, संसद के हुन्छ, यो सत्ताले भाग्ने अवसर पनि पाउँदैन भनेर प्रचण्डले भनिरहे होइन। त्यही ओलीलाई दम्बी घमण्डी देश बिगार्यो भनेर आरोप प्रत्यारोप गरिरहने र मलाई ओलीले पछाडिबाट छुरा रोप्यो भनेर आरोप गरिरहने अनि ओलीलाई धोकेबाज भनेर भनिरहने प्रचण्डले अहिले फेरि हामी ओलीसँगै मिल्नुपर्छ भनेर गुन्डुमा उहाँ गएर एमालेसँग मिलेपछि अनि प्रचण्ड सच्चे अब माओवादी या नेकपा ठुलो हुन्छ, यसलाई जनताले विश्वास गर्छन् भनेर अब जनताले पच्याउँछन् त?
अब यस्तो पोलिटिक्स भनेकै तपाईँको चाहिँ यथास्थिति होइन कि। जस्तै मान्नु म भन्छु, जस्तै मान्नु भन्छु तपाईँले दुईवटा पार्टी छन्, अलिकति हामीले हरेक ठाउँमा मैले त छलफल गर्दाखेरिमा उदाहरण चाहिँ दिन्छु कि एउटा पार्टी भनेको तपाईँको मसाल चाहिँ छ, राष्ट्रिय जनमोर्चा चाहिँ भन्छ, जो मोहन विक्रमले चाहिँ नेतृत्व गर्नुभएको चाहिँ छ।
सत्ता प्राप्ति मात्रै हो त पोलिटिक्स भनेको?
अर्को भनेको मजदुर किसान पार्टी हो तपाईँको, जहाँ नारायण विजयले नेतृत्व गर्नुभएको चाहिँ छ, होइन त। उहाँको जो यथास्थितिवादी जो चाहिँ सोच दृष्टिकोण चाहिँ छ नि, त्यसले उहाँलाई कहाँ पुगायो भन्ने कुरा भयो। कहाँ पुगायो त उहाँलाई?
जनताको त विश्वासै भएन नि।
त्यो त कहाँ पुगायो ल भन्नु फेरि। जस्तै मान्नु राजनीति नगरेर चुप लाएर बस्न सकिन्छ त ल, राजनीति नै गर्नुपर्छ भन्ने छैन नि त ल भन्नु, चुप लाएर बस्नु पनि सकिन्छ, छोड्नु पनि सकिन्छ ल भन्नु फेरि। छोड्नै नसकिने भन्ने कुरा पनि होइन ल मान्नु फेरि। तर त्यो होइन, राजनीति भन्ने कुरा त के हुनुहुन्छ भने निरन्तर गरिरहने चिज हो क्या फेरि त्यो क्या, होइन त। हामीले अहिले जस्तै कि ल कुनै पनि हालतमा अब कसैप्रति पनि विश्वास छैन, मेरो कसैप्रति विश्वास छैन, म एक्लै अगाडि बढ्छु भन्ने हो भने कहाँ पुग्छ त्यो मान्छे? कहीँ पनि पुग्दैन क्या फेरि। शङ्का पनि गर्ने, विश्वास पनि गर्ने, र त्यसपछि मान्छे सचिन्छ, रूपान्तरित हुन्छ, मान्छे बदलिन्छ, मान्छेको नेचर पनि बदलिने, नेचर पनि बदलिन्छ भन्ने कुराको फेरि अपेक्षा गर्ने र अगाडि बढ्ने कुरा हो। त्यसो भन्नाले विगतमा जे भयो यसबाट थुप्रै आशंका चाहिँ खडा गर्न सकिन्छ। किन अझै अहिले भने त नत्र हिजै पार्टी एकता भइसक्थ्यो त। हिजो हामी पार्टी एकताका लागि चाहिँ भन्ने हस्ताक्षर चाहिँ हामीले गर्थ्यौँ नि त। हिजो दिनभरिको छलफलमा त यही कुराको समीक्षा भयो नि त, होइन?
हस्, म यसलाई छोटो विश्राम दिन्छु।
यही कुराको समीक्षा चाहिँ भयो, त्यसपछि निकालिएको निष्कर्ष हो नि त अन्तिममा।
हस्, यहाँको सहमतिमा फेरि फेरि ब्रेक चाहिँ नलागोस्, फेरि दुर्घटना चाहिँ नहोस्, हामी कामना गर्छौँ। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी यति बेला सात प्रदेशमा ओली र प्रचण्डको गठबन्धनले राष्ट्रिय राजनीतिमा ल्याएको तरङ्गका सन्दर्भमा हामी थप जान्ने प्रयास गरेका छौँ र हामीसँग आज प्रतिनिधि सभामा नेपाली कम्युनिस्ट पार्टीका सांसद समेत रहनुभएका पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाही आज हामीसँग हुनुहुन्छ। उहाँ कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री। यति बेला कङ्ग्रेसलाई झस्काएको छ। ओली भन्दै आउनुहुन्थ्यो यो राष्ट्रिय अन्तर्राष्ट्रिय यो हस्तक्षेप या गठबन्धनले एमालेलाई एक्लाउने प्रयास भइरहेको छ भन्नुहुन्थ्यो, तर यति बेला एक्लिनेमा नेपाली कङ्ग्रेस परेको छ। अहिले सातै प्रदेशमा कङ्ग्रेसको सहभागिता थियो, अब सातै प्रदेशमा कङ्ग्रेस नहुने स्थिति बन्दैछ। यो स्थिति आउनुमा कसरी यो समीकरण बन्यो भन्ने सवालमा हामी सांसद महेन्द्रबहादुर शाहीको विचारलाई, अनुभवलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
एउटा चाहिँ यो फेरि सोधेँ, अघि पनि मैले सोधेको त थिएँ, यहाँको शालीन जवाफ आएको छ। यो राष्ट्रिय सङ्कट आउँदैछ र राष्ट्रियतामाथि खतरा बढिरहेकोले चाहिँ एमाले र यो नेकपा बिचको सहमति भयो भन्नुभएको छ नि होइन? तपाईँहरूले भन्दै आएको त हो नि होइन, ओली दम्बी छन्, यिनी भनेको मान्दैनन्, यिनी अटेरी छन्, यिनले देशलाई भड्खालोमा हाल्छन् भनेर तपाईँहरूले भन्दै आएको होइन?
हो,
अब ओलीमा के त्यो सुधार आयो, के रूपान्तर आयो जसले तपाईँहरू गुन्डुमै गएर उहाँलाई सत्कार गर्नुभयो, तपाईँको पार्टीलाई हामी मुख्यमन्त्री दिन्छौँ 3वटामा कम्तीमा, अनि सातै प्रदेशमा सरकारमा बनाउँछौँ भनेर एमालेप्रति ओलीप्रति प्रचण्डको यो झुकाव, यो सदाशयता, यो सम्मान केले जुरायो?
ठिक हो। अब एउटा त अब हाम्रो अध्यक्ष गुन्डुमा जानुभएको होइन, होइन त, फरक ठाउँमा चाहिँ तपाईँको चाहिँ बसेर छलफल भएको हो, होइन? यो कुरा फेरि अलिकति भ्रम तल नरहोस्, होइन?
कुन सहमति गर्नेमा चाहिँ अन्त बस्यो होला, तर वार्ता गर्न त गुन्डु निवासै गएको हो नि।
होइन होइन होइन, वार्ता नै तपाईँको फरक ठाउँमा चाहिँ भयो, गुन्डुमा चाहिँ वार्ता भए होइन, होइन छैन, जानु भएको होइन, जानु उहाँ पनि आउनु भएन, फरक ठाउँमा चाहिँ बस्नुभयो उहाँहरू, होइन?
ओलीले भेट्न जानुभयो होइन प्रचण्ड? के प्रचण्डलाई भेट्न ओली आउनुभयो त? फेरि बिचौलियाको घरमा बसेको?
फरक ठाउँमा जहाँ जसको भए पनि भनौँ न, होइन, फरक जसको घरमा पनि बस्नु, फरक ठाउँमा बस्नु, यति कुरा मात्रै बुझ्नु फरक।
नेताको घरमा के बिचौलियाको? योभन्दा अगाडि ओली र प्रचण्ड मिलाएको बिचौलियाको फोटोहरू बग्रेलतिर आयो के?
ठिक छ, फेरि पनि आइहाल्छ नि फोटो त, फेरि पनि आउला त कहाँ कता भन्ने कुराको बारेमा हिजै फोटो चाहिँ सार्वजनिक भएको छ नि त त्यो त,
त्यो फोटोमा त तपाईँको अनुहार देखिया छ, विष्णु पौडेलको देखिया छ।
ठिक छ, ठिक छ, त्यो भएन। अब त्यतापट्टि हामी नजाउँ, होइन? त्यो धेरै त्यो विषय पनि होइन, त्यो महत्त्वपूर्ण विषय पनि फेरि होइन, होइन?
प्लिज फेरि बिचौलिया लाग्यो कि भनेर।
अब अहिले मुख्य कुरा चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने, अहिले म फेरि पनि दोहोऱ्याएर चाहिँ भन्छु, होइन त, आम चाहिँ नेपाली जनताहरू जो राष्ट्रवादी छन्, व्यवस्थाका पक्ष शक्तिहरू छन्, अब केही हुँदैन भनेर मजाले निदाएर बस्ने अवस्था छैन।
होइन त।
अनि मेरो प्रश्न चाहिँ ओलीमा के रूपान्तरण आयो जसले प्रचण्डले विश्वास गर्ने वातावरण बन्यो?
हजुर, होइन, त्यही भने त्यो हामी सतर्क चाहिँ रहनुपर्ने अवस्था चाहिँ छ, होइन त। यही कुरालाई चाहिँ मध्यनजर गरेर, होइन त, विगतमा हाम्रा कमजोरी चाहिँ भए, होइन त, गम्भीर, सामान्य होइन, गम्भीर प्रकारको कमजोरी चाहिँ भए, त्यसले गर्दाखेरिमा देश दुर्घटनामा चाहिँ गयो। अनि यो देश दुर्घटनामा जानुको मुख्य कारण त हामीले बाहिर खोज्ने होइन नि त, भित्र खोज्ने हो कि हो।
ओलीको कारण भनिन्छ नि, बुझाइ त ओलीको कारण भनिन्छ नि।
मैले भने जसले सत्ताको नेतृत्व गरेको चाहिँ थियो, होइन त, सत्ताको नेतृत्व गर्ने व्यक्ति नै नैतिक हिसाबले बढी जवाबदेह जिम्मेवार चाहिँ हुनैपर्छ,
उहाँ जिम्मेवारी अझै भएको देखिया छैन। उहाँले अहिलेसम्म जेनजी क्रान्तिपछिको सरी भनेको छैन।
हुनुपर्छ, हुनुपर्दछ भने हुनुपर्दछ।
प्रचण्डहरूले माग गरिरहनु भएको थियो,
त्यो भयो भने मात्रै के भन्नु भने बल्ल अनि जनताले चाहिँ विश्वास गर्ने भयो कि, होइन त। किनकि कारणहरू जस्तै मानौँ अरूले लगाएका गम्भीर जे आरोपहरू चाहिँ छन्, त्यो नहोला, ल उहाँले राम्रै काम गर्नुभयो होला, मैले यति राम्रो काम गर्दा गर्दै पनि परिस्थिति यो ठाउँमा आइपुग्यो, होइन त। यो ठाउँमा परिस्थिति आइपुग्नुको पछाडिको कारण त शासक नै हुन्छ नि, फेरि त्यो नेतृत्व नै हुने भयो नि फेरि मुख्य कुराहरू, होइन त। यसमा तपाईँको चाहिँ हाम्रो काहीँ न काहीँ कतै न कतै तपाईँको सीमा समस्याहरू चाहिँ रहे भन्ने कुराको समीक्षा गर्न जरुरी छ, यतापट्टि कुरा हो। त्यसपछि अब अर्को कुरा चाहिँ भनेको तपाईँको हामीले कम्युनिस्ट जुन हामीले एकता भनेर नेकपा हामीले बनायौँ नि, नेकपा विभाजन हुनुका कारणहरू के हुन् ती भन्ने कुराको बारेमा अर्को समीक्षा हुन जरुरी चाहिँ हामीले त्यही भन्यौँ, जरुरी चाहिँ छ, होइन त।
कहिले हुन्छ समस्या?
त्यो अब समीक्षा चाहिँ हामी गर्छौँ, किनकि अब सहकार्य गर्दै जाँदाखेरि मानिस अब सुरु भयो नि, किन योभन्दा अगाडि त तपाईँको अघि तपाईँले भने जस्तै बोलचालै थिएन नि, होइन त, बोलचालै थिएन नि फेरि अघि, हो बोलचालै चाहिँ थिएन नि अझै फेरि त्यो संवाद नै भएको चाहिँ थिएन भने अब संवाद चाहिँ सुरु भयो, संवादको अब सुरुवात सुरु भयो।
लात्ती र मुक्का हान्न बाहेक सबै प्रयोग भयो।
अब हामी यी विषयका बारेमा त हामी गम्भीर छलफल गर्दै हामी जान्छौँ नि, होइन त। त्यसपछि तपाईँको पछिल्लो चरणमा अब कङ्ग्रेस र हामी बिचको चाहिँ गठबन्धन भएर देशको नेतृत्व गरेर अगाडि बढिरहेको स्थितिमा, होइन त, गठबन्धनलाई चाहिँ भाँड्नका लागि जो चाहिँ अध्यक्ष तपाईँको एमालेको चाहिँ केपी शर्मा ओलीले जे हतियारको प्रयोग गर्नुभयो, आएर तपाईँको चाहिँ प्रचण्डसँग एउटा थरी कुरा गर्नुभयो, होइन त। त्यो कुरा गरेको आधा घन्टापछि गएर उल्टो गरिदिनु भयो, होइन त। भने अब प्रचण्ड त्यसपछि प्रचण्ड बाहिरिनु पर्ने भयो।
81 सालको कुरा सम्झिँदै हुनुहुन्छ।
अनि कङ्ग्रेस र तपाईँको एमाले सत्ताको नेतृत्व चाहिँ लियो। अनि सत्ताको नेतृत्व लिइसकिसके प्रचण्ड गर्जे भनेर भन्नुभयो नि त। गर्जिनुको पछाडि कारण भनेको राज्य सत्ताको दुरुपयोग तपाईँ नगर्नुहोस्, राज्य सत्ताको दुरुपयोग चाहिँ भयो, त्यो प्रचण्डले बढी पीडा भएर होइन, आम चाहिँ नागरिकलाई बढी पीडा भएर। यदि तपाईँ त्यही बाटो हिँडिरहनु भयो भने तपाईँले गम्भीर दुर्घटना चाहिँ भोलि सामना गर्नुपर्ने हुन्छ भनेर अध्यक्षले नि, मैले अघि भनेको थिएँ नि, बादल यदि आकाशमा देखा पर्यो भने सम्भाव्यता के हुन्छ, पानी पर्ने हुन्छ। हामीले बादल मडारिएको देखिरहेछौँ, जनताहरू पुरै आक्रोशित छन्, उत्तेजित छन्। काहीँ कतै कुनै शक्तिले आक्रोशित र उत्तेजित भएको जनतालाई चाहिँ प्रयोग गरिदियो भने भोलि के होला, गम्भीर दुर्घटना होला। यो दुर्घटनाबाट बच्नुपर्छ, तपाईँ सचिन गलत बाटो नहिँड्नुहोस् है भनेर अलि सजग गराउनु प्रतिपक्षको दायित्व हो।
हो, 81 सालमा संसदमै
त्यो दायित्व हामीले पुरा गरे। त्यो कुनै हामीले तर बाहिरभन्दा के भन्यो भन्दा यो सत्ताबाट बाहिरिनुको पीडा, काङ्ग्रेस एमाले हामीले के भन्यो, यो सत्ताभन्दा बाहिरिनुको पीडा भने उनले भनेर आफूले गरेको गल्ती महसुस नै भएन, होइन, मनोगत रोगबाट ग्रसित चाहिँ भए।
भने
हामीले जे बोल्यौँ असाध्यै राम्रो बोल्यौँ, जे गऱ्यौँ सब राम्रो गऱ्यौँ, जे जे गर्नु उहाँलाई राम्रो लाग्दै गयो क्या, जनतालाई नराम्रो लाग्दै गयो, उहाँलाई राम्रो लाग्दै गयो। अनि के गर्नुभयो, दुर्घटनाको सामना गर्नुपर्ने भयो। भागा उहाँहरूकै कारणले गर्दा हो नि त यत्रो चाहिँ तपाईँको आग हो, देश खरानी हो, देश खरानी भएको कारण त उहाँहरूको कारण हो भने हो।
यो 81-82 को घटनाको स्मरण भयो होइन? त्यो 82देखि आजको दिनसम्म के 3 बुँदे सहमतिसम्म चाहिँ उहाँमा केमा रूपान्तरण आयो के म खोजिरहेको छु, तपाईँले देखेको रूपान्तरण।
त्यो कुरा चाहिँ त्यसपछि मैले हो त्यो मैले भने त्यो कुराको सुन्नुहोस् न, त्यो कुराको बारेमा हामीले गम्भीर समीक्षा गर्नुपर्छ मैले भनेको थिएँ। त्यसपछि अब अहिले चाहिँ उहाँले विश्वास दिलाएको कुरा कहाँनिर हो भने विगतमा समस्या चाहिँ रहे, समस्या चाहिँ भए, यसको हामी समीक्षा गरौँ र आगामी दिनमा अब सहकार्य गरेर जाउँ र भोलि कुनै बेला हामी एक ठाउँमा होइन एउटै पार्टीको रूपमा चाहिँ हामी जानुपर्छ भन्ने कुरा उहाँको प्रस्तावको कुरा हो। भने हामीले के भन्यौँ भन्नु चाहिँ ठिक छ, त्यसो भने अब त हामीले एकले अर्को रूपान्तरण भएको नभएको कुरा त व्यवहारमा हेर्दै जाने कुरा नि त भने अब सुन्नुहोस्, होइन त्यही त होइन त, हामीले त भनेका छौँ, हामीले सुन्नु न, हामी राष्ट्रिय एकताको पक्षमा छौँ।
त्यति शब्दमा ओलीले त्यति भनेकोमा तपाईँहरू मक्ख पर्नुभयो, अब प्रचण्ड मक्ख पर्नुभयो, विगतमा गल्ती भयो होला भनेर होला।
हाम्रो चाहना भनेको के भन्दाखेरिमा राष्ट्रिय एकताको चाहिँ चाहना होइन। यही भएर प्रस्ताव चाहिँ अस्ति भने भर्खरै पनि संसदमा अध्यक्षले राखेको चाहिँ तपाईँको मन्तव्य तपाईँले हेर्नुभयो, वक्तव्य दिनुभयो संसदभित्र, करिब करिब आधा घन्टाको चाहिँ उहाँले दिनुभयो। उहाँले राखेको विषयवस्तु के हो ल भन्छ भने हामीले के भन्यो भन्दाखेरिमा हो अब हामी सबै कोही पक्षी र प्रतिपक्षी होइन।
ठिक छ, अन्य सवालमा ठिक छ के, अन्य राष्ट्रिय सवालमा ठिक छ। नेकपा एमाले र ओलीको सम्बन्धमा चाहिँ क्लियर गर्नु पर्यो क्या तपाईँले। भन्छ नि नेपालीमा उखान छ क्या एउटा, विष नभएको सर्प र इख नभएको नेतृत्व या मान्छे काम छैन भनेर। ओलीले त्यत्रो विधि गर्दाखेरि पनि प्रचण्ड अझै विगतमा गल्ती भयो होलान्, गल्ती भयो भनेर स्वीकारे पनि छैन है ओलीले आजको दिनसम्म होलान् भनेको आधारमै तपाईँहरू जाँदाखेरि अनि फेरि डिलमा पुऱ्याएर भुक्क पछाडिबाट लात्ती हान्दैनन् त अनिखेरि
त्यो खतरा छ। जस्तै मान्नु सुन्नु न, जस्तै अहिले पनि अब वर्ल्ड कप चल्यो, सुन्नु अहिले अहिले सुन्नु, अहिले वर्ल्ड कप चल्यो होइन त, वर्ल्ड कपमा सबै जित्ने भनेर गयो होइन, सबै जित्ने भने त गयो नि, जित्छौँ भनेर गयो नि त होइन त।
त्यो खतरा किन मोलेको अहिले? के त्यस्तो बाध्यता आइलाग्यो तपाईँले त्यो खतरा मोलेर ओलीलाई स्वागत गर्न जानुभयो ल भन्नुहोस् त?
सबैले जिते त वर्ल्ड कप जितेन नि होइन त, हार्छौँ भन्ने त थिएन नि, तर हारे त। तर किन हारिन्छ सक्छ है, जान त जाने हो वर्ल्ड कप खेल्न, सबैले जित्ने त होइन, जित्ने एउटाले हो, हार्न सकिन्छ भन्ने हिसाबले गयो नि त। तर आफूले अन्तिम आफूसँग भएको क्षमताको प्रदर्शन गर्ने, जित्ने, यदि त्यति गर्दा पनि काहीँ कतै हारिएछ भने त्यो स्वीकार्ने भन्ने कुरा हो। अहिले पनि जस्तो अहिले भने जस्तै अब यो चाहिँ तपाईँको पुरै एक भएर गइहाल्यो, अब तपाईँ काहीँ कतै पनि यो दुर्घटनामा जाँदैन भनेर नि हामीले त्यो निष्कर्ष निकालेकै होइन।
ए
यदि त्यो हो भने त मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु, हामी त हिजो नै तपाईँको पार्टी एकताको हस्ताक्षर हामीले गर्थ्यौँ नि, गरेनौँ क्या। किन भन्नुहुन्छ भने अब हामीले त कमजोरी त रह्यो, विगतको समीक्षा गर्न त भनेर भन्यौँ, समीक्षा अब त रूपान्तरणको आधारमा हुन्छ नि त। जस्तै सहकार्य भनेको रूपान्तरणको आधारमा हुने भयो कि हिजोको जस्तो चाहिँ क्रियाकलाप रहिरह्यो भने त तपाईँको त्यो त भोलि पर्सि ल यो तपाईँको अहिले पनि तल प्रदेश सरकार चाहिँ नबन्दै तपाईँको टुट्न सक्छ त। ल मान्नु अहिलेको यो सहमतिको आधारमा जान सकेन, ल मान्नु यो सहमतिलाई काहीँ न काहीँ कतै दाउपेचको रूपमा चाहिँ लिन थाल्यो भनेपछि त भोलि तपाईँको चाहिँ भङ्ग हुन्छ तपाईँको
भनेपछि यो तीन बुँदे सहमति पनि अन्तिम विकल्प होइन,
होइन। यो एउटा विश्वासको आधार मात्रै हो, एउटा विश्वासको आधार मात्रै हो।
अर्को विकल्प पनि सरकार गठन गर्दासम्म अर्को विकल्प पनि आउन सक्छ।
इमान्दारिता भएन भने के फेरि पनि एकले अर्कोलाई विश्वास दिलाउन सकेन भने त सरकार गठन, प्रदेश सरकार गठन नहुँदै पनि टुङ्गिन सक्छ, भङ्ग हुन सक्दैन क्या।
निश्चय नै यो कुरा चाहिँ काङ्ग्रेसले सङ्केत गरेको छ नि, अझै अन्त्य भइसकेको छैन, तीन बुँदेमा हामी आत्या छैनौँ, केही प्रदेशमा उनीहरूको सङ्ख्या पुग्दैन, हामी पनि सत्ता गठबन्धनको या समीकरणको लागि प्रयास जारी राखेका छौँ भनेर काङ्ग्रेसका नेताहरू फेरि बोलिरहेका छन् हिजोको तपाईँहरूको तीन बुँदे सहमतिपछि पनि। भनेपछि त्यो सम्भावना अझै जीवितै छ।
छ
भनेपछि तपाईँहरूको यति बेला पनि कङ्ग्रेससँग चाहिँ वार्ता चलिरहेकै छ।
चलिरहेको छ।
ए
हामी त के भन्छ, जस्तै कर्णाली कुराहरू गर्ने हो भने हामीले के भन्छ भने कर्णालीमा कङ्ग्रेसको नेतृत्वमा होइन त हामीले सहमति भयो भने एमाले पनि हामी पनि सबै दलहरू चाहिँ सहभागी भएर जाने भन्ने कुरा अहिले पनि ल भोलि नै त्यो सहमति हुन्छ भने कर्णाली प्रदेशमा हामीले छोड्ने भने हो, कङ्ग्रेसले त दिने भनिसक्यो हो नि त होइन त।
ए त्यो चाहिँ एमालेलाई सहित
हामीले कङ्ग्रेसलाई त प्रस्ताव गरिसक्यो हो नि त।
त्यो चाहिँ
हामीले त यो कुरा भन्यौँ कङ्ग्रेसलाई कर्णाली प्रदेशको नेतृत्व दिउँ, एमाले पनि त्यसपछि अब नेपाली कम्युनिस्ट पार्टी पनि हामी सहभागी हौँ भनेर चाहिँ हिजो हामीले त्यो प्रस्ताव गरेका थियौँ।
नेकपा पनि ए तर ऊ चाहिँ
तर त्यो प्रस्ताव उहाँले मान्न तयार हुनुभएन।
एमाले बाहेकको भने होइन।
हो, अब कङ्ग्रेस चाहिँ यदि रहने भने कङ्ग्रेसले तपाईँको सरकार बनाएर जानुहोस्, हामी सामेल हुन सक्दैनौँ भनेर एमाले चाहिँ भन्यो। त्यो भएर मात्रै हामीले कङ्ग्रेसलाई त्यहाँबाट हामीले नि अलि हामी अलग हेरेर तपाईँ कङ्ग्रेसलाई अलग हेरेर तपाईँको चाहिँ अहिलेको जे माथि राष्ट्रिय सहमति भयो नि सहमतिको आधारमा अगाडि बढ्नु एउटा सिर्जना चाहिँ भयो।
अब यो अब कहिलेसम्ममा
त्यसो भने अझै हाम्रो छलफल चाहिँ हामी गर्छौँ, यदि चाहिँ तपाईँको कङ्ग्रेस र एमाले हामी चाहिँ सरकारमा चाहिँ रहन्छौँ भन्ने भयो भने उहाँहरू दुइटाले नै तपाईँको चाहिँ सरकार प्रदेश सरकारको नेतृत्व गरेर जाने स्थितिमा हामी विगतमा जो हामी बाहिरबाट सहयोग गऱ्यौँ नि हामी बाहिरबाट सहयोग गर्छौँ।
यो चाहिँ क्लियरै भयो।
यदि ठिक छ तपाईँको ल नेकपालाई पनि सहभागी गरेर जाउँ, हामीले सहभागी भने हामी पनि सहभागी हुन तयार छौँ, सहभागी देखाइदिउँला, जनाइदिउँला होइन त।
भनेपछि तपाईँहरूको चाहिँ लचकता रहेछ होइन।
भनेपछि हामीले भन्यो यो भनेको के भन्दा अहिलेको आवश्यकता भनेकै राष्ट्रिय एकताको नै अहिलेको आवश्यकता हो। एक्लै हामी हिँडेर कहीँ पनि पुगिँदैन, चुनौतीहरू धेरै हाम्रो अगाडि खडा चाहिँ छन् होइन त, अझै ठुल्ठुला चाहिँ समस्या छ।
हस्, यसलाई यति नै रोकौँला। तपाईँले चाहिँ राष्ट्रिय सहमतिको लागि चाहिँ नेकपा या प्रचण्ड नेतृत्वको पार्टी चाहिँ हदैसम्मको लचक भएर एमाले र कङ्ग्रेससँग वार्ता गरिरहेका छ भनेर तपाईँले यो सन्देश प्रवाह गर्नुभयो होइन। अब भन्नुहोस् त, जस्तो कङ्ग्रेस पनि नछुटोस् भन्ने तपाईँहरूको रहेछ, त्यो सदास्था पनि रहेछ।
एउटामा चाहिँ भूमिका बाँध्नु पऱ्यो नि, लामो त उत्तर आइसकेको छ, हामी झन्डै एक घन्टाको नजिक पुग्दैछौँ होइन। यो सत्ता समीकरणले छ नि कम्युनिस्टहरू चाहिँ खास गरी अझ प्रचण्ड नेतृत्वको कम्युनिस्ट नेकपा चाहिँ यो सत्ताभन्दा बाहिर रहने उसले सपनै देख्दैन भनेर यो बुझ्यो भने चाहिँ सही कि गलत? अघि तपाईँले नै भन्नुभयो राजनीति भनेकै सत्ताकै लागि गर्ने हो भनेर त भनिसक्नु भएको छ, त्यही नै हो।
ठिक हो, बिल्कुल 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 त्यही हो। यसो हो, अब हामीलाई जसै जनताले जनादेश के दियो भन्ने कुराको अपेक्षा त हुने भयो नि त। हामी के चाहन्छौँ, जनताले जनादेश चाहिँ हामीलाई 2/3 चाहिँ बहुमत हामीलाई दियोस् र 2/3 सुन सुन उदाहरण दियोस् भन्ने चाहना हाम्रो पनि हो, हरेक पोलिटिकल पार्टीको त्यो हुने भयो नि त चाहना त।
अहिले त दिएको छैन नि त। तपाईँ हरेक प्रदेशमा तपाईँहरू त तेस्रो दलमा हो के?
तर तर त्यही त, तर जनताको जनादेश के हो भन्ने कुरालाई जनताले दिएको जनादेशले स्वीकार गर्नु पऱ्यो नि त। हाम्रो पार्टीले सधैँ स्वीकार गरेको छ है।
खोइ त गरेको, खोइ गरेको?
अहिले खोइ हामी ठिक छ छैनौँ, हामी कुनै ठाउँमा हामी दोस्रो छौँ होइन त, तेस्रोमा हामी केही प्रदेशमा मात्रै छौँ, जस्तो कर्णालीमा हाम्रो दोस्रो हो, सुबोमा हाम्रो दोस्रो हो होइन त, हामी छौँ तपाईँको चाहिँ त्यो हामी सबै ठाउँमा तेस्रो हामी चाहिँ छैनौँ।
तपाईँहरू हर प्रदेशमा तेस्रो तहमा हुनुहुन्छ, तर मुख्यमन्त्री सहितको सत्ता भागभन्डामा तपाईँहरू अगाडि बढिरहनु भएको छ।
जसरी अहिले पनि हाम्रो कुरा के हो भने नि, जसरी पनि तपाईँको चाहिँ सरकारमा जानुपर्छ भन्ने हाम्रो होइन, हाम्रो होइन, बाहिर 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 जति जे भने पनि अहिले हामीले के भन्यो भन्दाखेरिमा कङ्ग्रेस र एमाले बिचको जो गठबन्धन छ नि हो टुट्यो, यिनीहरू बिचको टुट्या हो कि यिनीहरूको बिचको टुट्या हो।
यो तत्कालीन लाभको लागि चाहिँ हो यो।
अब हेर्नु, किनकि अब यसो भोलि हेरौँला, किनकि म धेरै कुरा त अहिले भन्दैन, त्यो समय परिस्थिति चाहिँ त्यो खुल्दै जाला भने यो गठबन्धनबाट बाहिरिने चाहना कङ्ग्रेसको हो। अब हेर्नु होला केही समयपछि कङ्ग्रेसले कुनै एउटा शक्तिसँग तपाईँ गठबन्धन गर्छ, कुनै एउटा शक्ति म भन्छु है भोलि कुनै एउटा शक्तिसँग उनीहरू गठबन्धन हुन्छ भने त्यसो भन्नाले नेपालको तपाईँको राजनीति हुन्छ हेरौँला नि तपाईँको।
कुन शक्ति भनिदिनुहोस् न तपाईँ। रासोपासँग? रासोपासँग नै हो,
अब होइन रासपा पनि भोलि कहाँ ठाउँमा यो रासपा कतिसम्म रहन्छ, अब रासपाभित्रको अहिलेको कन्ट्राडिक्सनहरू चाहिँ के छन् होइन त।
तपाईँको पार्टीसँग नै हुन्छ किन?
अब त्यसपछि अलिकति को कहाँबाट चाहिँ तपाईँको अलिकति मिल्ने होइन त, कतापट्टि कनेक्सनहरू चाहिँ छन् भन्ने कुराका बारेमा त धेरै कुरा चाहिँ मैले भन्नुपर्छ जस्तो लाग्दैन है। फेरि त्यो तपाईँहरू सबै क्लियर हुनुहुन्छ हो गर्छ भने यो गठबन्धनभित्र चाहिँ कङ्ग्रेसको नरहने नै चाहना हो।
भनेपछि कङ्ग्रेस छिट्टै अर्को पार्टीसँग गठबन्धन गर्दैछ भनेपछि त्यो डरले अहिले तपाईँहरू चाहिँ एक भएको हो एमाले नेपाली कम्युनिस्ट पार्टी।
त्यो होइन, हाम्रो भने त नेपालको कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गर्नुपर्छ है, नत्र पश्चिम बङ्गाल चाहिँ हुन्छ भन्ने कुराको निष्कर्ष हाम्रो कुरा हो त्यो।
हस्, यसमा तपाईँहरूलाई शुभकामना।
त्यसैले हाम्रो नेपालका सबै चाहिँ राजनीतिक जो हाम्रो भने वाम विचार राख्ने भनौँ न, कम्युनिस्ट विचार राख्ने सबै पार्टीहरूलाई हामीले एक ठाउँमा ल्याउनै पर्छ भन्ने कुराको नै निष्कर्ष हाम्रो। त्यही भएर हामीले पहल गऱ्यौँ र अहिले 27वटा साना साना टुक्रा भए पनि तपाईँको चाहिँ नेकपा हामीले बनायौँ नि, फेरि त्यो एमाले आउँछ अनि अरू पनि सबै आउँछन्, आएर हामीले एक बनाएर जाने हो।
निश्चय नै। अब एउटा चाहिँ भनिदिनु, तपाईँले यत्रो धेरै व्याख्या गर्नुभयो, सैद्धान्तिक व्याख्या पनि गर्नुभयो, व्यवहारिक कुरा पनि गर्नुभयो, भविष्यको आकलन पनि गर्नुभयो होइन। कङ्ग्रेस पनि एकल चाहिँ रहँदैन, अहिलेको गठबन्धनबाट बाहिरिन खोजेको आफै कङ्ग्रेस नै हो, कङ्ग्रेस पनि अब छिट्टै अर्कोसँग गठबन्धन गर्छ भन्नुभएको छ नि होइन। यति बेला तपाईँ सहभागी भएको नेपाली कम्युनिष्ट पार्टी जो प्रचण्ड र माधव नेपालले नेतृत्व गर्नुभएको छ, यो पार्टीले एमालेसँग अहिलेको यो प्रदेशमा गठबन्धन गरेको चाहिँ के स्वर्ग जाने बाटो देखेरै हो त?
सपना त्यो हो। सपना हाम्रो के हो भन्नुहुन्छ भने अब नेपालको वाम आन्दोलनलाई एकीकृत गर्ने सपना हाम्रो हो, हामी त्यसमा लाग्छौँ।
कतै स्वर्ग जाने,
हामीले के त्याग्नुपर्छ, जस्तै महेन्द्रबहादुर शाहीले के त्याग गर्नुपर्छ यसका बारेमा मैले त्याग गरेर भए पनि नेपालका सबै वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ हामी सबैले होइन भन्ने
कतै तपाईँले स्वर्ग जाने सपना देख्दा देख्दै छ नि ओलीको नेतृत्वमा फेरि अगाडि जाँदा विगतको धोकालाई फेरि आत्मसात गर्दै हामी त्यसबाट सशङ्कितै छौँ भन्दा भन्दै सशङ्कित हुँदै दोबाटोमा बसेर स्वर्ग जाने बाटो खोजिरहँदाखेरि कतै हामी स्वर्ग भनेर नर्कमा पुग्ने त होइन?
होइन। मैले त भने नि त सम्भावनाहरू चाहिँ धेरै हुन्छन्, मैले भने कि धेरै हुन्छन्। मैले जस्तै मानौँ बादल आकाशमा आउने बित्तिकै पानी नै पर्छ भन्ने छैन नि त, नपरेर त त्यो हट्न सक्ने भयो नि त्यो होइन त।
जता गए पनि स्वीकार्य।
त्यस्तै तपाईँको चाहिँ अहिले जस्तै अब तपाईँले जे ठ्याक्कै हामीले भविष्यवाणी गर्छौँ नि, हामीले देख्ने जहिले पनि सपना बनेको सुन्दर सपना नै देख्नुपर्छ। सपना जहिले सुन्दर देख्ने हो कि सुन्दर सपना देख्नु पऱ्यो र त्यो सुन्दर सपनालाई साकार पार्नका लागि निरन्तर चाहिँ आफ्नो चाहिँ अविरल यात्रा अगाडि बढाइरहनु पऱ्यो। फेरि त्यो हामी बढाउँछौँ होइन, तर भोलि सुन्दर सपना भोलि चाहिँ विफल पनि हुनसक्छ। किन विगतको चाहिँ हामीले इतिहासलाई हेऱ्यौँ भने नि पछाडि फर्केर हेर्दा विफल हुँदै आएका छौँ नि फेरि। भने अहिले पनि अब हामीले पुरै 100को 100% चाहिँ त्यो कुनै पनि प्रकारका समस्या चाहिँ छैनन् हामी गन्तव्यमै पुग्छौँ, त्यो सुन्दर सपना हामीमै हामी पुग्छौँ भन्ने कुरालाई ठोकुवा गर्न सक्ने हामी ठाउँमा चाहिँ मैले अघि पनि भने फेरि दोहोऱ्याएँ भन्ने कुरा त्यही हो। त्यस कारणले हामीले वाचमा एकले अर्कालाई वाचमा राख्दै अबको सहकार्य गर्दाखेरिमा नि एकले अर्कालाई विश्वास दिलाउँदै अगाडि बढ्यौँ भने हामी त्यो गन्तव्यमा पुग्छौँ।
ए
र अहिले खालि तपाईँको दाउपेचको रूपमा के अरे दाउपेचको रूपमा कसैले चाहिँ राजनीतिलाई चाहिँ उपयोग गर्छ भने त्यो सर्टेन मात्रै हो कि क्षणिक लाभ त प्राप्त हुन्छ तर त्यो दीर्घकालीन चाहिँ हुँदैन।
हजुर, दाउपेचमा त ओली जस्तो जस्तै प्रचण्ड पनि हो भन्छन् फेरि अघि, दाउपेचको राजनीतिमा के खप्पिस भनेर।
ठिक छ, अब यसलाई त दाउपेच पनि कस्तो नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ, दुईवटा हुन्छन्। एउटा राम्राका लागि गरिने दाउपेच, एउटा नितान्तै व्यक्ति स्वार्थका लागि चाहिँ आफ्ना केन्द्रित आफू केन्द्रित गरिने दाउपेच चाहिँ हुन्छ कि हामीले राष्ट्रहितको दाउपेच या नितान्तै आफ्नो व्यक्तिहितको दाउपेच भन्ने कुरा चाहिँ फरक हुन्छ।
हस्, अब एउटा राष्ट्रिय राजनीतिको चाहिँ प्रदेशको चाहिँ मैले यहीँ टुङ्गाएँ, तपाईँहरूले अब छिट्टै नै कहिलेसम्म बन्छ यो प्रदेशको सरकार?
अब एक हप्ताभित्र चाहिँ बनिसक्छ।
एक हप्ताभित्र बन्छ अघि। यो 3 बुँदे सहमति नै अन्तिम होइन, अर्को पनि सहमति हुनसक्छ भन्ने कुरा एउटा त्यो ढोका पनि खुल्ला नै राखेको छ होइन। अब केन्द्रको कुरा, प्रदेशको त अब रासोपाको त्यहाँ कुनै सहभागितै छैन होइन। केन्द्रमा बालेन सरकारले सुशासनको लागि भनेर जुन कदम अगाडि बढाइरहनु भएको छ नि, यसप्रति चाहिँ नेकपाको चाहिँ सकारात्मक एउटा समर्थनै हो।
हो, हामीले त सुरुमै भन्यौँ त, अनि संसदमै पनि हामीले बोलेका चाहिँ छौँ। हिजो पनि प्रचण्ड नेतृत्व सरकारले के भनेको चाहिँ थियो भन्दाखेरि हिजो अधिकारको लडाइँ लड्या हो भने अहिलेको अब मेरो लडाइँ मेरो मोर्चा भनेको अहिले सुशासनको मोर्चा हो भनेर होइन त उहाँले स्टार्टिङ गर्नुभयो नि त। धेरै तपाईँको चाहिँ उच्च चाहिँ तपाईँको पदस्थ अधिकारीहरू होइन त, जस्तै भने बहालवाला सचिव, गृह सचिव भनौँ न फेरि पूर्व तपाईँको चाहिँ उप प्रधानमन्त्री जस्ता व्यक्तिलाई तपाईँको चाहिँ समातेर जेलमा त हाले भने
तपाईँहरूको सरकारको पालामा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि
हो भने हो अहिलेको सरकारले सुशासनको एजेन्डालाई निरन्तरता दिएको छ क्या त्यो अहिलेको बालेन सरकारको नेतृत्वले नि त्यसलाई निरन्तरता चाहिँ दियो। र हाम्रो यो कुरा के हुनुहुन्छ भने निर्दोष मान्छेहरू राजनीतिक पूर्वाधारको आधारमा आफ्ना विरोधीले ठिक पार्ने हतियारको रूपमा फेरि राज्यको साधन स्रोतको चाहिँ दोहन भनौँ न अर्को हिसाबले दुरुपयोग भनौँ न फेरि गर्न मिल्दैन हामीले भन्यौँ। जो दोषी छन् दोषीलाई तपाईँको कानुनी कटघेरामा उभ्याउनै पर्छ।
हजुर,
हिजो जसले तपाईँको राज्यको ढुकुटीबाट दोहन गरे नि ढुकुटी, त्यस्तालाई तपाईँको आवश्यक छानबिन चाहिँ गर्यो भनेर कानुनी धारामा ल्याउनुपर्छ र असुल उप गर्नुपर्छ भने यसमा चाहिँ अहिलेको बालेन सरकार लागेको छ। अझै हाम्रो कुरा अझै जति गतिका साथ लाग्नुपर्ने हो नि त्यो लागेको छैन। र अर्को अलिकति आशंका कहाँ पैदा गरेको छ भने अलिअलि आफ्नो विरोधीलाई चाहिँ तहलाउने किसिमको गतिविधितिर छ कि भन्ने कुराको फेरि आशंका पैदा गरेको हो।
त्यस्तो पनि देखियो
त्यो चाहिँ गर्नु हुँदैन। हामीले त निष्पक्ष तपाईँको एउटा अभिभावक चाहिँ भनेर होइन को अपराध गर्ने मान्छेहरू कुनै पनि तपाईँको चाहिँ नबचुन् र निर्दोष मान्छे कोही पनि तपाईँको एउटा कसैको पूर्वाधारको लागि चाहिँ तिनीहरू दुःख नपाउन् भन्ने कुरा हाम्रो
त्यो त्यस। हजुर, भनेपछि तपाईँ चाहिँ यति बेला चाहिँ बालेन सरकारले अहिले जे सुरुवात गरेको छ सुशासनको लागि त्यो ठिक छ, यो ठुला काण्डहरूको फाइल चाहिँ थप खोलेर त्यसको चाहिँ अझ उजागर गरोस् भन्ने चाहिँ तपाईँहरूको अपेक्षा है।
हो। यसलाई एकदम नरोकिकन के
कतिपयले भन्छन् नि बालेन सरकारले यो त सुरु गर्यो, तर सरकारले गरिरहँदाखेरि न्यायपालिका चाहिँ अलिकति बढी त्यसले चाहिँ उल्टाउने प्रयास पनि गर्यो, त्यसकारण अदालतको कारण बालेन सरकारको सुशासन अभियान चाहिँ अलिकति ब्रेक लाग्यो पनि भन्छ नि, त्यसमा तपाईँलाई केही छ?
होइन, अब यसलाई त अब हामीले शक्ति पृथकीकरणको सिद्धान्त भनेकै त्यही हो। किनकि हामीले राज्य सत्ताको परिकल्पना त हामीले गऱ्यौँ नि त। जस्तै मान्नु यदि हामीले होइन शक्ति पृथकको सिद्धान्तको आधारमा अगाडि नबढ्ने हो भने देश दुर्घटनामा जान सक्छ। चेक एन्ड ब्यालेन्सको कुरा हो कि। जस्तै मान्नु सर्वोच्च निकाय भनेको संसद हो, संसद चाहिन्छ होइन, त्यसपछि तपाईँको चाहिँ कार्यपालिका सरकार चाहिन्छ, त्यसपछि न्यायपालिका चाहिन्छ। यी तिनवटा तपाईँको के भन्नु शक्तिशाली निकायको रूपमा चाहिँ एउटा सार्वभौम निकाय भनौँ फेरि त्यो को रूपमा चाहिँ हामीले लैजानुपर्छ स्वतन्त्र निकाय उनीहरूले।
तर मूल कामहरूलाई सुशासनको काम या भ्रष्टाचार छानबिनलाई चाहिँ
त्यसो भए हुनाले न्यायालयको काम के हो भन्नुहुन्छ भने नि निर्णयहरू चाहिँ सही छन् या गलत छन् भन्ने कुराको बारेमा हेर्ने जिम्मा चाहिँ अदालतको भने अदालतप्रति सर्वोच्च चाहिँ छ न्यायप्रति भनौँ न हाम्रो विश्वास छ कि छैन भन्ने कुरा भयो। र कतिपय फैसलाहरू चाहिँ भएका छन् जसले गर्दा न्यायालयप्रति प्रश्न उठेको चाहिँ छ। विगतमा कतिपय जे फैसला चाहिँ गरे नि होइन ती निर्णयहरू विवादित चाहिँ छन्। त्यसले गर्दा के प्रश्न खडा गर्यो भने न्यायालय पनि तपाईँ काहीँ कतैबाट पनि तपाईँ परिचालित चाहिँ हुनु भएन कि स्वचालित चाहिँ हुनु भएन, परिचालित चाहिँ हुनु भएन। त्यसो भए हुनाले न्यायालयमाथि पनि राजनीतिकरण चाहिँ भयो कि भन्ने आशंका त विगतका छन् नि पनि।
भन्नेमा चाहिँ
त्यसले अहिले पनि न्यायालयले राजनीतिकरण गर्न दिनु हुँदैन होइन।
भन्नेमा
त्यसो भए हुनाले अहिले न्यायालयले गरेका फैसलाहरू चाहिँ छन् नि त्यो फैसलाको हामीले अध्ययन गर्नुपर्छ र त्यो फैसलाहरू चाहिँ कहीँ कतै त्रुटिपूर्ण छन् भने हामीले खबरदारी गर्ने हो। सही निर्णय चाहिँ छन् भने उनले आफ्नो दायित्व जिम्मेवारी हो, जिम्मेवारी चाहिँ पुरा गर्छ नि फेरि त्यो।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र यहाँको विचारको लागि र नेकपा एमाले र नेकपा बीचको तीन बुँदे सहमतिलाई थप प्रश्न पारिदिनु भएकोमा यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले आज कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री एवं अहिलेका प्रतिनिधि सभाका सांसद महेन्द्र बहादुर शाहीसँग नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच तीन बुँदे सहमति भएको र अब सातै प्रदेशमा यो पार्टीले सरकार गठन गर्ने माहौल चाहिँ कसरी बन्यो लगायतका विषयमा थप जान्ने प्रयास गऱ्यौँ र यो गठबन्धनको आवश्यकता र औचित्य के भन्ने बारेमा पनि उहाँको विचारलाई साझा गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।